कृषि कर्म गर्ने मानिसले मेलापात घाँसपात त गर्नै पर्यो। त्यस्तो गर्दा गर्दै रुखबाट लडेर अपाङ्ग हुन पुगेपछि जीवन असहज हुने त भइ नै हाल्यो। हस्पिटलको लामो बसाएपछि पनि शरीर त पहिलाको जस्तो हुन सकेन। एउटा अपाङ्गले पाउन पर्ने परिचय पत्र पाउन पनि सम्बन्धित निकाय धाउँदा धाउँदै हैरान परेका छन् व्यास नगरपालिका वडा नम्बर 10 की देवरूपा सापकोटाको घर परिवार। आमा अपाङ्ग भएपछि छोराछोरी आफ्नो अध्ययन रोकेर आमाकै स्याहार सुसारमा तल्लीन रहेका छन्।
डाक्टरले हामीले गर्ने गरियो, अब यहाँभन्दा हुँदैन, अब हजुरको उपाय भगवान्को भरोसामा बस्नुहोस्, अब यहाँभन्दा हुँदैन, कहीँ लगे पनि हुन्न, तपाईँ यत्तिकै अब घरै गएर बस्ने बस्नुहोस्, हस्पिटल बस्ने बस्नुहोस्, हामीले त यहाँभन्दा गर्न सकिन्न, उपाय छैन भनेर भन्नुभयो।
अपाङ्ग भएको मानिसले अपाङ्ग सम्बन्धी परिचय पत्र प्राप्त गरेपछि औषधि उपचार, स्वास्थ्य परीक्षण लगायतका अन्य केही सुविधा प्राप्त हुने भए पनि सम्बन्धित निकायले सिफारिस नदिँदा झनै पीडा महसुस भएको छ यो परिवारलाई।
त्यो सुविधा केही पाएन, अपाङ्गको कार्ड नपाएपछि अरू सुविधा केही पाइँदो रहेछ। मेरो करङबाट तल केही, करङभन्दा तल चल्दै चल्दैन, मुख मात्रै बोल्छ, अरू मेरो केही पनि छैन।
हालसम्म चाहिँ कुनै त्यस्तो सेवा सुविधा चाहिँ पाउनु भएको छैन। बनाउनु पऱ्यो भनेर जाँदाखेरि डाक्टर साहबले चाहिँ हस्पिटल, दमौली हस्पिटलमा बनाउन नबनाइदिने, गाह्रो गरे जस्तो गर्नुभएको छ। अब उहाँले चाहिँ अब सरकारले दिएको सेवा सुविधा दिन पनि अलि कठिनाइ गर्नुभएको छ। अहिलेसम्म त्यस्तो बनाएर कुनै सेवा सुविधा चाहिँ लिएको अवस्था चाहिँ छैन।
हस्पिटलबाट पाउनुपर्ने त्यस्तो सेवा सुविधा केही पाउनु भएको छैन?
केही छैन त्यस्तो खासै अहिलेसम्म। सरकारले नै अहिले त झन् स्पाइनल इन्जुरी मुटु रोगीहरूलाई महिनाको 5000 दिने भनेर घोषणा गरेको, त्यसमा पनि त्यो लागु हुन त कहिले हो थाहा छैन। तैपनि अब स्पाइनल इन्जुरी भएको हुनाले मम्मीलाई त्यो रातो कार्ड पाउने अधिकार त हो, तर डाक्टरले चाहिँ दिन अलि गाह्रो गर्नुभयो अहिले।
तपाईँले डाक्टरसँग गएर भनिसक्नु भयो, कुरा राख्नु भएको
होइन, दुई तिनचोटि गएर कुरा नै गरेर डाक्टरसँग अब डाक्टर साहबै रिसाउनु भएको अवस्था छ।
देवरूपा सापकोटा जस्ती अपाङ्ग भएकी व्यक्तिलाई पाउनुपर्ने परिचय पत्र नदिएर सुविधाबाट वञ्चित गर्न खोजेर तनहुँका अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाले कस्तो कार्यहरू गर्न खोजिरहेका छन्, यी कुराहरूलाई सर्वसाधारणले पनि जान्न चाहिरहेका छन्। लामो समयदेखि अपाङ्ग बनेकी देवरूपाको पीडा सुन्ने र उसको यो अवस्था देख्ने सबैले यो प्रश्न गरिरहेका छन्। सम्बन्धित निकायले देवरूपाको पीडातर्फ पनि सोच्ने कि होइन? यी र यस्ता अपाङ्गहरूले पनि राज्यबाट प्राप्त गर्ने परिचय पत्र प्राप्त गर्न सधैँ रोइरहनु पर्ने कि सजिलै प्राप्त गर्ने, सबैले सोच्न पर्ने भएको छ। तनहुँ टेलिभिजनका लागि क्यामेरामा गङ्गा दराईको साथमा मदन तिमल्सेनाको रिपोर्ट।